नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। आपराधिक पृष्ठभूमिका व्यक्तिहरूलाई राजनीतिमा प्रवेश गराएकोमा दलहरूको आलोचना। दलहरूले अपराध गरिरहेको विज्ञहरूको टिप्पणी।
महत्त्वपूर्ण चाहिँ स्थानमा राख्नु भनेको त्यो राजनीतिमा अपराधीकरण हो।
विषादी परीक्षण सम्बन्धी निर्णयमा अडिग हुन नसक्दा सरकारको चौतर्फी विरोध, जनस्वास्थ्यमा खेलवाड नगर्न चेतावनी।
देशमा विष नै के भन्छ अरे भित्र हो होइन।
काठमाडौँ उपत्यकामा वायु प्रदूषण उच्च, वातावरणमा PPM को मात्रा मापदण्डभन्दा 5 गुणा बढी।
काठमाडौँको विशेष गरिकन वायु प्रदूषण स्वास्थ्यको लागि नै हानिकारक छ।
प्रहरीको सर्वाधिक खोजीमा रहेका नसिम खान काठमाडौँबाट पक्राउ। खान विरुद्ध हत्या, अपहरण र लुटपाटका एक दर्जनभन्दा बढी मुद्दा।
पर्याप्त वर्षा नहुँदा मोरङमा रोपाई प्रभावित। पानी पर्ने विश्वासका साथ स्थानीयले गरिदिए भ्यागुताको विवाह।
यसरी विवाह गरायो भने चाहिँ पानी पर्छ भन्ने मान्यता रहिआएको रहेछ।
अमेरिकाको क्यालिफोर्नियामा फेरि भूकम्प, 7.1 रेक्टर स्केलको भूकम्पले जनजीवन त्रसित।
र एसिसी इस्टर्न रिजन क्रिकेटको सेमी फाइनलमा नेपाल र आयोजक मलेसिया भिड्ने, सोमबार खेल हुने। नयन, एउटा पार्टीबाट अर्को पार्टीमा प्रवेश गर्नु नौलो कुरा पनि होइन। आफ्नो स्वइच्छाले, आफ्नो निर्णयले चाहिँ पार्टी प्रवेश गर्दछन् भने पछिल्लो समय आपराधिक पृष्ठभूमिमा मुछिएका संलग्न भएका व्यक्तिहरू पार्टी प्रवेश गर्ने क्रम बढिरहेको छ।
पक्कै पनि सुभाष, विशेष गरेर राजनीतिक दलहरूले यो जुन आपराधिक पृष्ठभूमिका व्यक्तिहरूलाई राजनीतिमा प्रवेश गराउँदाखेरि यसले दण्डहीनता बढाउन सक्ने सम्भावना प्रबल छ।
पक्कै पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौँ आपराधिक पृष्ठभूमिका व्यक्तिहरू राजनीतिमा प्रवेश सम्बन्धी प्रसङ्गबाट। पछिल्लो समय आपराधिक पृष्ठभूमि भएकाहरू राजनीतिमा प्रवेश गर्ने क्रम बढ्दो छ। संरक्षणका लागि राजनीतिमा आउन खोज्ने आपराधिक पृष्ठभूमिका व्यक्तिहरूलाई स्थान दिँदा राजनीतिक दलहरूको नियतमाथि नै प्रश्न उठ्न थालेको छ।
बिहिबार मात्र दीपक मनाङ्गे सत्तारूढ दल नेकपामा प्रवेश गरेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री एवं नेकपाका नेता पृथ्वी सुब्बा गुरुङले एक कार्यक्रमका बीच मनाङ्गेलाई पार्टीमा प्रवेश गराएका हुन्। मनाङ्गेको प्रवेशसँगै नेकपाभित्र र बाहिरबाट चर्को आलोचना हुन थालेको छ।
अपराध गरेकाले सजाय पाउनु त जहाँसुकै जाओस्, उसलाई चाहिँ सिन्दुर माला पहिरेर महत्त्वपूर्ण चाहिँ स्थानमा राख्नु भनेको त्यो राजनीतिमा अपराधीकरण हो, जोसुकैले हुलेको भए पनि।
मनाङखबाट निर्वाचित प्रदेश सांसद समेत रहेका मनाङ्गेमाथि 2061 सालमा आपराधिक क्रियाकलापकै कारण चर्चामा रहेका चक्रे मेलनको बायाँ हात काटिदिएको आरोप लागेको छ। सोही अभियोगमा कर्तव्य ज्यान मुद्दा खेपिरहेका उनले अझै सफाई पाइसकेका छैनन्। कुनै बेला इन्टरपोल मार्फत समेत प्रहरीको सर्वाधिक खोजीको सूचीमा रहेका मनाङ्गेको प्रवेशलाई नेकपाका केही नेताहरूले भने खुलेरै बचाउ गरेका छन्।
अपराध र कसुर सजाय भोगेको व्यक्तिलाई त हामीले सच्याउनुको निम्ति सम्बन्धित व्यक्तिले प्राप्त गरेको कसुरको समय सकिसकेपछि छुट दिन्छौँ भने अपराधी प्रमाणित नभएको व्यक्तिलाई हामीले चाहिँ अपराधी नै हुन् भनेर त्यसै सबैलाई चाहिँ ब्लेम लगाउनु राम्रो हुँदैन।
आपराधिक पृष्ठभूमिका व्यक्तिहरूले प्रत्यक्ष राजनीतिमा प्रवेश गरेको यो पहिलो घटना भने होइन। गणेश लामा, रमेश बाहुन लगायतका आपराधिक पृष्ठभूमिका व्यक्तिहरूलाई पार्टीले संरक्षण मात्र नदिएर प्रत्यक्ष राजनीतिमै ल्याएपछि ठूला राजनीतिक दलहरू आलोचित बनेका छन्। यसका साथै प्रहरी इन्काउन्टरमा मारिएका दिनेश अधिकारी र कुमार घैँटेको राजनीतिक सम्बन्धलाई लिएर पनि दलहरूको आलोचना अझै भइरहेको छ। विश्लेषकहरूले भने आपराधिक पृष्ठभूमि भएका व्यक्तिलाई आफ्नो पार्टीमा प्रवेश गराएर दलहरूले अपराध गरिरहेको बताउँछन्। चुनाव जित्नका लागि बलशक्ति र धनशक्ति प्रयोग गर्ने प्रविधि बढ्दै गएकोमा उनीहरूले चिन्ता समेत जनाएका छन्।
खड्ग ओलीजीले चाहिँ आफै हिँडेको बाटो बिर्सिनु पर्यो। उहाँ त्यत्रो जेल नेल त्याग तपस्या एउटा मूल्य मान्यताको लागि गरेर आएको मान्छेले आज सम्पूर्ण चाहिँ भूमाफिया र डनहरूसँग चाहिँ तस्करसँग चाहिँ हातेमालो गर्ने हुन्छ भने त उहाँले आफ्नो इतिहास बिर्सिसक्नुभयो नि।
होइन? त्यसै कारणले एकपल्ट यसलाई टक्क अडेर रिथिङ्क गर्नुपर्छ भन्ने मेरो आग्रह हो।
प्रहरी र कानुनको नजरमा समेत कुख्यात अपराधी मानिएका व्यक्तिहरूलाई स्थान दिँदा नेपाली समाजमा राजनीतिक दलप्रतिको विश्वास घट्दै गएको छ। क्यामेरामा विपिन अर्यालका साथ लालकुमार मोक्तान, काठमाडौँ।
भारत लगायत तेस्रो मुलुकबाट आयात हुने तरकारी तथा फलफुलमा तत्कालका लागि विषादी परीक्षण नगरिने भएको छ। तर निर्णय फिर्ता लिएर सरकारले जनस्वास्थ्यमाथि खेलवाड गरेको भन्दै उपभोक्ता आक्रोशित भएका छन्।
सरकारले गत असार 2 गते राजपत्रमा सूचना जारी गरी भारत लगायत तेस्रो मुलुकबाट तरकारी तथा फलफूल भित्र्याउँदा विषादी जाँच अनिवार्य गरेको थियो। पूर्व तयारी बिना एक्कासी आएको निर्णयका कारण सीमा नाकामा नै तरकारी तथा फलफूल रोकिएको भन्दै व्यवसायीले विरोध जनाए पनि उपभोक्ताले भने सरकारको निर्णयको समर्थन गरेका थिए। तर 17 दिनमै सरकार आफ्नो निर्णयबाट पछि हटेको छ भने सरकारको अपरिपक्व निर्णय भन्दै उपभोक्ता आक्रोशित भएका छन्।
चाहिँ अब रासायनिक पदार्थ भएकै खानेकुराहरू पनि भित्राउनलाई चाहिँ अब स्वीकृति दिएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ अब सरासरै अब विष नै भित्र देशमा विष नै के भन्छ अरे भित्राउनु हो होइन त्यो चाहिँ।
अब हाम्रो यो दिजास्ती हाल्नु भनेको तरकारी हामीहरूको स्वास्थ्यमा खेलबाड गर्नु हो होइन। अब कतिपय तरकारी विषादी डाले हुन्छ, हामीलाई थाहा हुँदैन। अब हेर्नलाई राम्रो हुन्छ होइन, अब हामी किन्नलाई पनि राम्रै देखेर किन्छौँ नि त, हेर्दैनौँ, सस्तो महँगो हेर्दैनौँ, जहाँ राम्रो छ त्यहीँ किन्छौँ। अब त्यसमा कति विषादी हुन्छ के हुन्छ त्यो त हामीलाई थाहा हुँदैन नि त।
तरकारी तथा फलफूलमा विषादी परीक्षण गरेर मात्र भित्रन दिने सरकारको निर्देशनपछि भारतबाट तरकारी बोकेर आएका सवारी साधन भन्सार नाकामा नै रोकिएका थिए। त्यस लगत्तै भारतले सीमा नाकामा प्रयोगशाला नभएकाले उत्पत्ति स्थलको प्रमाणपत्रलाई मानेर समस्या समाधान गर्न आग्रह गरेको थियो। भारतको आग्रहमा निर्णयबाट पछि हटेर सरकारले जनस्वास्थ्यमाथि खेलबाड गरेको उपभोक्ता अधिकार कर्मीको भनाइ छ।
कसैले दबाब दिँदैमै घरभित्र विषादी ल्याउनु भन्ने कुरा चाहिँ यो एकदमै यो कस्तो साँच्चै भन्ने हो भने एकदम निन्दनीय कामै नै भयो। सरकारले चाहिँ हामी उपभोक्ताप्रति कुनै पनि जिम्मेवारी नलिएको र कसैले दबाब दियो जे पनि हामीलाई भित्राएर खेलाउने त।
विशेष गरी भारतबाट भित्रने तरकारी तथा फलफूलमा विषादीको मात्रा निकै बढी हुनुका साथै प्रतिबन्धित विषादीको समेत प्रयोग गर्ने गरेको पाउने गरिन्छ।
बजारमा हेऱ्यौँ भने सफा ताजा हुन्छ, त्यो कति दिन ट्राभल गरेर आएको हुन्छ, 4 दिन त पक्कै पनि हुन्छ, त्योभन्दा बढी होला। त्यो हिसाबले चाहिँ विषादीको प्रयोग, विषादी मात्रै होइन, हामीले स्टडी गर्दै जाँदा त चम्काउने कुराहरू, रसायन चिल्लो पार्ने, राम्रो पार्ने, त्यो चाहिँ प्रयोग गर्नु हुँदैन भनेर लेखेको हुन्छ लेबलमा, त्यस्ता कुराहरू पनि प्रयोग गरेको चाहिँ पाइएको छ।
भारत लगायत तेस्रो मुलुकबाट तरकारी आयात गर्दा उपभोक्ताको स्वास्थ्यमा असर पर्नुका साथै नेपाली किसान मारमा परेको भन्दै सरकारले विदेशबाट आयात हुने तरकारी तथा फलफूलमा कडाई गरेको थियो। तर बिहिबारको मन्त्री परिषद बैठकले तत्कालका लागि विषादी परीक्षणको काम स्थगन गर्ने आपूर्ति मन्त्रालयको प्रस्ताव स्वीकृत गरेसँगै जाँचको काम रोकिएको हो। सरकारी तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 11 महिनामा 26 अर्ब 46 करोड बढीको तरकारी र 1 अर्ब 22 करोड बढीको फलफूल आयात भएको छ।
सुभाष, सरकारले गरेका पछिल्ला केही निर्णयहरू एकपछि अर्को गर्दै विवादित बन्दै गइरहेका छन् भने कतिपय निर्णयहरूबाट सरकार पछि हटिरहेको छ।
पक्कै पनि नयन, पछिल्लो समय आएको गुठी विधेयक लगायतका बिहिबार मन्त्री परिषदबाट पारित भएको यो तरकारीको विषादी परीक्षण गर्ने विषय पनि अहिले आएर तत्कालका लागि नगर्ने भनेर निर्णयबाट पछि हट्दा सरकारको चर्को आलोचना भइरहेको छ।
विषादी पक्कै पनि।
र यस सम्बन्धी थप खबर। लामो समयपछि देशले बहुमतको सरकार पाएपछि नागरिकको अपेक्षा बढ्नु स्वाभाविक नै हो। तर केपी ओली नेतृत्वको सरकारले एकपछि अर्को निर्णय गर्दै फिर्ता लिन थालेपछि जनता निराश हुन थालेका छन्।
प्रधानमन्त्री केपी ओलीको उखान र टुक्काका कारण सधैँ चर्चामा रहेको वर्तमान सरकार पछिल्लो समय आफैले गरेको निर्णय फिर्ता लिएर चर्चित बनेको छ। प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेसँगै समृद्ध नेपाल सुखी नेपाली नारा दिएको वर्तमान सरकारको सबै निर्णय विवादित बनेको छ भने कतिपय निर्णय जनदबाबका कारण फिर्ता लिएको छ। भारत र तेस्रो मुलुकबाट नेपाल आयात हुने तरकारी र फलफूलमा विषादीको मात्रा बढी भएको भन्दै आवाज उठेपछि सरकारले असार 2 गते परीक्षण नगरी तरकारी र फलफूल नभित्र्याउने निर्णय गर्यो। तर बिना तयारी गरिएको यो निर्णयबाट सरकार 17 दिनमै पछि हट्यो। भारतले सीमानाकामा प्रयोगशाला नभएकाले उत्पत्ति स्थलको प्रमाणपत्रका आधारमा तरकारी र फलफूल भित्रन दिन आग्रह गरेसँगै सरकार आफ्नो निर्णयबाट पछि हट्यो। त्यसैगरी सरकारले भारतीय कम्पनी बीचक्राफ्टले वर्षेनी आयोजना गर्ने International Indian Film Academy IIFA award नेपालमा गर्ने निर्णय गर्यो। भ्रमण वर्ष 2020 को प्रचार प्रसारमा यो कार्यक्रमले सघाउने तर्क गरिरहेको सरकार आफ्नो निर्णयमा अडिग रहन सकेन। कार्यक्रमका लागि नेपालले खर्च गर्नुपर्ने रकमको विषयलाई लिएर जनस्तरमा आलोचना भएपछि सरकार आफ्नो निर्णयबाट पछि हटेको हो। पछि हट्ने निर्णयले नेपाल मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमै सरकार आलोचित बन्न पुगेको छ। त्यस्तै वैशाख 17 गते राष्ट्रिय सभामा दर्ता गराएको गुठी विधेयक वर्तमान सरकारको अत्यन्तै विवादित अर्को निर्णय बन्न पुग्यो। सरकारले विधेयक मार्फत नेवार समुदायको सम्पदा र संस्कृति मास्न खोजेको आरोप लगाउँदै सडक आन्दोलन सुरु भएपछि सरकारले असार 3 गते गुठी विधेयक फिर्ता लियो। संचार तथा सूचना प्रविधि मन्त्रालयले 14 माघ 2075मा नेपाल मिडिया काउन्सिल सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयकलाई लिएर समेत विवाद चलिरहेको छ। विधेयक मार्फत सरकारले संचार माध्यमको अधिकार संकुचित गर्न खोजेको आरोप लगाउँदै संचारकर्मीहरूले विधेयक फिर्ता लिन माग गरेका छन्। सरकारले ल्याएको मानवाधिकार सम्बन्धी विधेयकलाई लिएर पनि विवाद कायमै छ। स्वतन्त्रतामाथि अंकुश लगाउन खोजेको भन्दै सो विधेयक समेत फिर्ता लिन माग हुँदै आएको छ। वास्तवमा ओली नेतृत्वको सरकार सत्तामा आएदेखि नै विवादित बन्दै आएको छ। कहिले सामाजिक सुरक्षा कोष घोषणा कार्यक्रमको अवसरमा राजधानीभरि आफ्नो तस्बिर सहितको पोस्टर टाँसेर भने कहिले एसिया पेसिफिक समिटको सहआयोजक बनेर। होली वाइन सम्मेलन नामले चर्चित बनेको यो सम्मेलनमाथि धार्मिक द्वन्द्व निम्त्याउन खोजेको आरोप समेत लाग्यो। वर्तमान सरकारले गरेका सबै निर्णय नै यसरी विवादित बन्नु कदापि उचित होइन। झन पछिल्लो समय भिडका भरमा आफ्नो माग मान्न सरकारलाई बाध्य पार्नुले भोलिका दिन लोकतन्त्रमाथि खतरा नआउला भन्न सकिन्न। अर्कातिर सरकारले पनि कुनै निर्णय लिँदा सरोकारवालाहरूसँग छलफल र पर्याप्त तयारी गरेर मात्र निर्णय लिनुपर्ने आवश्यक देखिएको छ।
मुलुकको राजधानी काठमाडौँको परिचय पानी पर्दा हिलो, घाम लाग्दा धुलो हुने प्रदूषित सहरको रूपमा फेरिएको छ। प्रधानमन्त्री केपी ओलीले राजधानीमा मास्क लगाउनु पर्ने अवस्था हटेको दावी सार्वजनिक समारोहमा गर्दै हिँडे पनि उपत्यकामा प्रदूषणको मात्रा विश्व स्वास्थ्य संगठनको मापदण्ड भन्दा 5 गुणा बढी पाइएको छ।
सडकको वायु प्रदूषणले राजधानीका बासिन्दा वर्षौंदेखि कष्ट बेहोर्दै आएका छन्। प्रदूषण र ट्राफिक अस्तव्यस्तताले विश्वकै वायु प्रदूषण धेरै भएको सूचीमा काठमाडौँ रहेको छ। प्रदूषित सहर भएकै कारण उपत्यकामा आउने पर्यटकले समेत सकस बेहोर्नु परेको छ। धुलो धुवाकै कारण नागरिकले राम्रोसँग काम गर्न समेत सकेका छैनन्।
धुलो धुवाको प्रदूषणको कुरा गर्ने हो भने त धुलो धुवा त अति नै छ। पानी परे हिलो, घाम लागे धुलो।
हामीलाई यत्तिकै पनि टन्सिलाइटिस भइरहेको हुन्छ कि धुलोहरू भयो भने एलर्जीहरू हुने होइन, फ्यारेन्जाइटिसहरू हुने भइरहेको हुन्छ कि एकदमै धुलो छ यहाँ चाहिँ। अब मास्कहरू लगाउनु पर्छ।
सर्वसाधारणले यस्तो सकस बेहोरिरहेपछि सरकारले भने उपत्यकाको प्रदूषण घटेको दावी गर्दै आएको छ। भत्काएका पूर्वाधारहरू मर्मत तीव्र गतिमा भएकाले उपत्यकामा मास्क लगाउनु पर्ने अवस्था नै नरहेको त प्रधानमन्त्री केपी ओलीले नै सार्वजनिक समारोहमा भन्दै आएका छन्। उनले शुक्रबार पनि त्यसलाई दोहोर्याउँदै मास्क लगाउनेलाई सरकार विरोधी समेत भन्न भ्याए।
अनि मास्क लगाउनु पर्छ भनेर केहीले सम्झेर मास्क लगाउन थालेका छन् सरकारको विरोधका लागि। मेरो शुभकामना छ, त्यो मास्क लगाउने बानी गर्दा राम्रै हुन्छ, किनभने धुलो उडेर जुन सर्थ्यो त्यो राम्रो हुन्छ। मेरो रिसले भने पनि कृपया मास्क लगाइदिनु।
प्रधानमन्त्रीले उपत्यकामा मास्क नै लगाउनु नपर्ने अवस्था रहेको दावी गरे पनि विज्ञहरू भने यसलाई स्वीकार गर्दैनन्। वातावरणविदहरूका अनुसार एक दशकदेखि उपत्यकाको प्रदूषण घट्दो होइन बढ्दो क्रममा रहेको छ। त्यसमा पनि वायु प्रदूषण त विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्डभन्दा 5 गुणाले बढिरहेको छ।
काठमाडौँको विशेष गरिकन वायु प्रदूषण चाहिँ स्वास्थ्यको लागि नै हानिकारक छ भन्ने खानको विभिन्न अध्ययनहरूले भनेको छ। सरकारी अध्ययनले समेत त्यो भन्दै आएको छ। र सरकारी तथ्याङ्क र WHO को तथ्याङ्कहरू हेर्ने हो भने काठमाडौँको वायु प्रदूषणको मात्रा WHO अथवा विश्व स्वास्थ्य सङ्घले तोकेको मापदण्डभन्दा 5 गुणा बढी छ।
बढ्दो जनसङ्ख्या, सहरीकरण, अव्यवस्थित सडक, अवैज्ञानिक ट्राफिक व्यवस्थापन, ढल, खानेपानी जस्ता भौतिक पूर्वाधारको विकासको नाममा जथाभावी सडक भत्काउँदा उपत्यकामा प्रदूषण बढेको हो। वातावरण विभाग भने नागरिकले भने चाहिँ प्रदूषणको अवस्था सुधारोन्मुख रहेको दावी गर्छ।
प्रदूषणको मात्रा चाहिँ अब ठिकै छ भन्नुपर्छ, किनभने साह्रै राम्रो पनि छैन, साह्रै खराब पनि छैन, होइन, मध्यम स्तरको छ। विगतको भन्दा केही घटेको हो कि जस्तो चाहिँ हाम्रो तथ्याङ्कले देखाएको छ।
विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार हामीले श्वास लिने हावाको प्रदूषण 25 पार्ट पर मिलियन ppm हुनुपर्छ। वायुमा 2.5 माइक्रोन धुलोको कण रहे त्यो मानव स्वास्थ्यका लागि सबैभन्दा हानिकारक हुन्छ। तर उपत्यका लगायतका ठूला सहरमा वायुको स्तर 150 ppm सम्म पुगेको छ। विज्ञहरूका अनुसार उपत्यकाको वायु 24 घण्टा श्वास प्रश्वासका लागि योग्य छैन।
काठमाडौँ उपत्यकामा आज अपराह्न भूकम्पको धक्का महसुस गरिएको छ। अपराह्न 4:15 जाँदा भक्तपुरको सल्लाघारी केन्द्रबिन्दु बनाएर 4.6 म्याग्निच्युडको परकम्प गएको हो। परकम्पको धक्का काठमाडौँ, भक्तपुर, ललितपुरका साथै आसपासका जिल्लाहरू काभ्रे, नुवाकोट र धादिङसम्म महसुस गरिएको थियो। भूकम्पपछि मानिसहरू सडकमा निस्केका थिए। भूकम्पबाट कुनै क्षति भएको विवरण प्राप्त भएको छैन। 2072 सालमा गोर्खाको बारपा केन्द्र बनाएर शक्तिशाली भूकम्प गएपछि निरन्तर परकम्पहरू गइरहेका छन्। सो भूकम्पपछि 4 म्याग्निच्युड भन्दा माथिका करिब 500 परकम्प गइसकेको राष्ट्रिय भूकम्प मापन केन्द्रले जानकारी दिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। आपराधिक पृष्ठभूमिका व्यक्तिहरूलाई राजनीतिमा प्रवेश गराएकोमा दलहरूको आलोचना, दलहरूले अपराध गरिरहेको व्यक्तिहरूको टिप्पणी।
महत्त्वपूर्ण चाहिँ स्थानमा राख्नु भनेको त्यो राजनीतिमा अपराधीकरण हो।
विषादी परीक्षण सम्बन्धी निर्णयमा अडिग हुन नसक्दा सरकारको चौतर्फी विरोध, जनस्वास्थ्यमा खेलवाड नगर्न चेतावनी।
देशमा विष नै के भन्छ अरे भित्र हो होइन।
काठमाडौँ उपत्यकामा वायु प्रदूषण उच्च, वातावरणमा ppm को मात्रा मापदण्डभन्दा 5 गुणा बढी।
काठमाडौँको विशेष गरिकन वायु प्रदूषण स्वास्थ्यको लागि नै हानिकारक छ।
प्रहरीको सर्वाधिक खोजीमा रहेका नसिम खान काठमाडौँबाट पक्राउ। खान विरुद्ध हत्या, अपहरण र लुटपाटका एक दर्जनभन्दा बढी मुद्दा।
पर्याप्त वर्षा नहुँदा मोरङमा रोपाई प्रभावित, पानी पर्ने विश्वासका साथ स्थानीयले गरिदिए भ्यागुताको विवाह।
यसरी विवाह गरायो भने चाहिँ पानी पर्छ भन्ने मान्यता रहिआएको रहेछ।
अमेरिकाको क्यालिफोर्नियामा फेरि भूकम्प, 7.1 रेक्टर स्केलको भूकम्पले जनजीवन त्रसित।
र एसिसी इस्टर्न रिजन क्रिकेटको सेमिफाइनलमा नेपाल र आयोजक मलेसिया भिड्ने, खेल सोमबार हुने। नयन प्रहरीको सर्वाधिक खोजीमा रहेका बादशाह भनिने नसिम खान काठमाडौँबाट आज पक्राउ परेका छन् र खान विरुद्ध हत्या, अपहरण लगायतका एक दर्जन मुद्दा अदालतमा विचाराधीन छन्।
यो सँगै अपराध गर्नेहरूलाई अलिकति हच्किएका छन्।
पक्कै पनि।
अबको क्रममा अपराधी पक्राउ सम्बन्धी प्रसङ्ग। प्रहरीको सर्वाधिक खोजीको सूचीमा रहेका बादशाह भनी चिनिने नसिम खान काठमाडौँबाट पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुको समन्वयमा केन्द्रीय अनुसन्धान ब्युरोले उनलाई पक्राउ गरेको हो। कपिलवस्तुको मायादेवी गाउँपालिका 4 पेपराका नसिम खान विरुद्ध अदालतमा एक दर्जन हत्याको मुद्दा विचाराधीन छ। त्यस्तै विभिन्न लुटपाट र अपहरणका घटनामा पनि उनको नाम जोडिएको छ। कपिलवस्तुको सीमावर्ती भारतीय बजार अलीगढवामा बसेर उनले आपराधिक गतिविधि सञ्चालन गर्दै आएका थिए। उनीमाथि कपिलवस्तुका तत्कालीन माओवादीका जिल्ला नेता राजेन्द्र तिवारी, प्रेम परियार, अकाली धोबी, ज्ञानबहादुर सुनार, शिवपूजन कुर्मी लगायतको हत्या गरेको अभियोग छ। उनले 2074 वैशाखमा मायादेवी गाउँपालिकाका 5 वर्षीय बालकको अपहरणपछि हत्या गरेको मुद्दा पनि विचाराधीन छ। उनी विगतमा तराईका विभिन्न भूमिगत सङ्गठनमा समेत आबद्ध थिए।
असारको तेस्रो साता बित्दा पनि पानी नपरेपछि मोरङका किसानले भ्यागुताको बिहे गरेका छन्। रङ्गेली नगरपालिका 7मा रहेको संसारी मन्दिरमा स्थानीय किसानले शनिबार भ्यागुताको बिहे गरेका हुन्।
रङ्गेलीमा रहेको संसारी मन्दिरमा बेहुला भ्यागुता र बेहुली भ्यागुता बीच सोही स्थानका किसान भेला भएर विवाह गराएका हुन्। विवाह कार्यक्रममा रङ्गेली नगरपालिका 7का वडा अध्यक्ष रामचन्द्र मण्डलले बेहुला र मन्दिर व्यवस्थापन समितिका अध्यक्ष सञ्जीव श्रेष्ठले बेहुली पक्षको भूमिका निर्वाह गरेका थिए।
यज्ञमूलं समावृद्धि न तस्य यज्ञश्रुतं तं यज्ञश्रुताय नमः।
पुजारीले मन्त्र पढेपछि भाले भ्यागुताको तर्फबाट पोथी भ्यागुतालाई चुरा पोते तथा श्रृङ्गारका सामग्री लगाइदिएको थियो। विवाहकै क्रममा किसानले पानी परोस् भन्दै प्राकृतिक शान्तिका लागि वरण देवता संसारी माईको पूजा गर्नुका साथै चण्डी पाठ समेत गरेका थिए।
स्वनिवृत्ति कामना सिद्धार्थं च विवाह कर्मणि निमित्तकं च स्वयज्ञ।
देवी देवताको पूजा गरेर भ्यागुताको बिहे गर्दा भगवान इन्द्र खुसी भएर पानी पार्छन् भन्ने धार्मिक विश्वास रहेको छ।
भ्यागुताको पूजा यसरी विवाह गरायो भने चाहिँ पानी पर्छ भन्ने मान्यता रहिआएको रहेछ। त्यसैको आधारमा यसलाई आज संसारी मन्दिर व्यवस्थापन समिति, यहाँका अरू भद्रभलाद्मी सबैको सहभागितामा यो भ्यागुताको विवाह गराए।
बिहे कार्यक्रममा रङ्गेली, सुनबर्सी नगरपालिका तथा धनपालथान गाउँपालिकाका किसान सहभागी भएका थिए। मोरङको रङ्गेलीबाट रविन्द्र बरालको रिपोर्ट।
गर्मीसँगै 5 नम्बर प्रदेशको राजधानी बुटवलमा बिरामीको संख्या बढेपछि रगत अभाव भएको छ। अस्पतालका रक्त सञ्चार केन्द्रमा बिरामीको लाइन लाग्न थालेपछि शनिबार सामूहिक रक्तदान कार्यक्रम समेत आयोजना गरिएको छ।
गर्मीसँगै रगतको अभाव भएपछि नेपाल स्वयंसेवी रक्तदान समाज रूपन्देहीले शनिबार रक्त सञ्चार सेवा केन्द्र बुटवलमा आकस्मिक रक्तदान गरेको हो। गर्मीमा बिरामीको संख्या बढेकाले रगत अभावको अवस्था अन्त्य गर्न रक्तदान गरिएको आयोजकले जानकारी दिए।
बुटवलमा रगतको अभाव छ, गर्मीको समय छ, रक्तदान कार्यक्रमहरू त्यति धेरै भएको छैन, त्यस कारणले ब्लड अभाव भएको हुनाले आज हामीले आकस्मिक रक्तदान कार्यक्रम राखेका छौँ।
गर्मीसँगै बुटवल तथा आसपासका क्षेत्रका अस्पतालमा बिरामीको संख्या बढेको छ। रक्त सञ्चार सेवा केन्द्र बुटवलमा दैनिक 50 देखि 70 पोका रगतको माग हुने गरेको छ। तर पछिल्लो समय केन्द्रमा मौजदात रगत निकै कम रहेको छ। रगत अभाव हुन नदिन रक्तदान सम्बन्धी सचेतना बढाउनु पर्ने रक्तदाताहरूको भनाइ छ।
खुसी लागेको छ। मैले चाहिँ 63 सालबाट ब्लड डोनेसन गर्दा मेरो आफन्तले ब्लडको कमीले गर्दा चाहिँ ब्लड दिनुपर्छ भन्ने चाहिँ जिज्ञासाको साथ अहिले चाहिँ निरन्तर चाहिँ मैले ब्लड डोनेसन गरिरहेको छु।
विगतमा बुटवल स्थित रक्त सञ्चार केन्द्रमा उपकरण बिग्रिएर रगत जम्मा गर्न समेत समस्या थियो। अहिले भने त्यो समस्या हटिसकेको छ। तर केन्द्रमा बिरामीको माग अनुसार उपलब्ध गराउने विभिन्न समूहको रगत भने पर्याप्त छैन।
मेसिन चाहिँ एक महिना जति बिग्रियो, अहिले चाहिँ 2-3 दिन भयो कम्पोनेन्ट मेसिन सुचारू छ र यो 2-3 दिनदेखि चाहिएको कम्पोनेन्ट चाहिएको बिरामीहरूलाई प्लेटलेट प्लाज्माहरू चाहिँ बनाउने हामीले दिने गरिरहेका छौँ।
विशेष गरी चैत्र महिनादेखि भदौ महिनासम्म रगतको अभाव हुने गर्दछ। यो समयमा अस्पतालहरूमा बिरामीको संख्या बढ्ने तर रक्तदान कम हुने गरेकाले हरेक वर्ष रगत अभाव हुने गरेको चिकित्सकहरू बताउँछन्।
सुभाष नेपालको साहित्य क्षेत्र निकै फराकिलो छ र यसै साहित्यमा कवि रामप्रसाद ज्ञवालीको जुन सिर्जना छ आज वाचन गरिएको छ।
पक्कै पनि नयन, उक्त कार्यक्रममा वाचन कार्यक्रममा चाहिँ कविता तथा गीत पारखीहरूको पनि बाक्लो उपस्थिति रहेको थियो।
पक्कै पनि।
र यस सम्बन्धी थप खबर। कवि रामप्रसाद ज्ञवालीका प्रतिनिधि कविता र गीत आज काठमाडौँमा वाचन गरिएको छ। भोडे पुराण प्रकाशनले आयोजना गरेको कार्यक्रममा लोकप्रिय गायक र कविले ज्ञवालीका चर्चित गीत तथा कविता सुनाएका हुन्। कार्यक्रममा गायक रामकृष्ण दुवाल, जीवन शर्मा, दामोदर अधिकारी, नवराज सापकोटा र इन्दु कुँवरले उनका गीत सुनाएका थिए। त्यस्तै कवि बलराम दाहाल, मधुसूदन नेउपाने, बबिन नेउपाने एवं रचनाकार ज्ञवाली लगायतले कविता वाचन गरे।
यहाँ तिम्रा अन्डाहरू पूर्ण जाग्नेछौँ रात रातमा।
ज्ञवालीका गीत र कवितामा लोकतन्त्रका लागि भएका आन्दोलनदेखि मुलुकको पछिल्लो अवस्थासम्म चित्रण गरिएका भावका कविता कार्यक्रममा वाचन गरिएको हो।
कार्यक्रममा गेवालीका इन्द्रधनुष कविता संग्रह लोकार्पण समेत गरिएको थियो। हेटौडामा पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्याङ्करको मापन गर्ने क्यालिब्रेसन टावर सञ्चालनमा आएको छ। नेपाल आयल निगमले गुणस्तर तथा नापतौल विभागको सहयोगमा टावर सञ्चालनमा ल्याएको हो।
नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय मापदण्ड अनुसार गुणस्तर तथा नापतौल विभागले क्यालिब्रेसन टावर सञ्चालनमा ल्याएको हो। 3 वर्ष लगाएर 1 करोड 50 लाख रुपैयाँको लागतमा निर्माण भएको टावरमा एकैपटक 15 वटासम्म ट्याङ्करले बोक्ने पेट्रोलियम पदार्थको मापन गर्न सकिन्छ।
हाम्रो 1 करोड 50 लाख जति बजेट हामीले 3 वर्षको अवधिमा खर्च गरेका छौँ र यसको प्रमुख उपयोग भनेकै ठुलो परिमाणमा तरल पदार्थहरूको मेजरमेन्ट, विशेष गरेर पेट्रोलियम पदार्थहरूको मेजरमेन्टमा हुने चाहिँ यो विवादहरूको निरूपण गर्ने र यसलाई चाहिँ
हरेक समय गुणस्तर र मापदण्ड अनुसार पेट्रोलियम पदार्थको आपूर्ति नभएको गुनासोलाई रोक्नका लागि विभागले क्यालिब्रेसन टावर सञ्चालनमा ल्याएको हो। टावरबाट पानीको मद्दतले ट्याङ्करको प्रत्येक च्याम्बरमा अट्ने पेट्रोलियम पदार्थको तौल मापन गरेर आधिकारिकता दिने गरिन्छ।
ढुवानी व्यवसायीहरूले चाहिँ विभिन्न चाहिँ बेला उहाँहरूले चाहिँ गरेको परिमाण अथवा चाहिँ आयात निर्यात गरेको परिमाणहरूको चाहिँ जुन आयातको क्रममा उठ्ने चाहिँ विवाद हो, यसलाई निरूपण गर्न चाहिँ यसले मद्दत गर्छ।
विभागले अमलेखगञ्ज डिपोबाट र भारतबाट नेपाल हुने पेट्रोलियम पदार्थ लिएर आउने ट्याङ्करलाई लक्षित गर्दै हेटौँडामा क्यालिब्रेसन टावर सञ्चालन गरेको हो। ट्याङ्करले बोक्ने इन्धनको परिमाण ठिक छ छैन नाप्ने प्रविधि क्यालिब्रेसन हो। यसमा राज्यको मानक नापतौलसँग दाँजेर इन्धनको नापतौल मेजरमेन्ट ठिक भए नभएको हेरिन्छ। ट्याङ्करले हरेक वर्ष क्यालिब्रेसन गर्नुपर्ने भए पनि ट्याङ्करले क्यालिब्रेसन नगरी तेल ढुवानी गर्दै आएका छन्। राजन दाहाल, मकवानपुर।
सडक विस्तारका क्रममा पाइपलाइनमा क्षति पुगेपछि म्याग्दीको बेनी बजारमा खानेपानीको हाहाकार भएको छ। बेनी जोमसोम सडकको गलेश्वरदेखि राहुपारे खण्ड विस्तारका क्रममा डोजरले पाइपलाइन फुटाइदिएपछि खानेपानीको चरम अभाव भएको हो।
म्याग्दीको सदरमुकाम बेनीमा पछिल्लो समय खानेपानीको समस्या बढ्दै गएको छ। बेनी जोमसोम सडक आयोजना अन्तर्गत गलेश्वरदेखि तिलकिनी, घुमाउने ताल, चमेरा र राउमारे अन्तर्गत ठेकेदार कम्पनीले सडक स्तर उन्नति गर्ने क्रममा जथाभावी रूपमा बेनी खानेपानीको पाइपलाई तोडफोड गर्ने र समयमै पाइप जडान नगर्नाले बेनीमा खानेपानीको समस्या भएको हो। संस्थाले पुम्दी खोला र दुधे खोलाको मुहानबाट पानी ल्याएर बेनीमा वितरण गर्दै आएको पाइपलाइनमा बाटो विस्तारका क्रममा क्षति पुगेको हो। बेनी जोमसोम सडक निर्माणको क्रममा ठेकेदारको लापरवाहीका कारण जथाभावी पाइप फोड्नु र समयमै मर्मत गर्ने काममा बेवास्ता गर्नुका कारण बजारवासीलाई खानेपानी समस्या भएको बेनी खानेपानी तथा सरसफाई उपभोक्ता समितिले जानकारी दिएको छ।
पटक पटक चाहिँ हामीले पत्राचारै गरेछौँ। पहिला डिभिजन सडक यो बागलुङमा सडक कार्यालय हुँदाखेरि, डिभिजन सडक हुँदाखेरि पनि हामीले पत्र नै लेखेपछि बेनी कलेजको बाटोमा 20 लाख रुपियाँ उहाँहरूले विनियोजन गर्नुभएको थियो, खानेपानीको पाइप र त्यहाँको टेलिफोनको पोलको चाहिँ व्यवस्थित गर्नको लागि। र अहिले चाहिँ नि उहाँहरूले डिजाइन स्टेपमा त्यो कुरा पार्नुभयो। सबभन्दा के भने म सबभन्दा आयोजनाको यही गल्तीको कारणले अहिले हामी बेनीवासीले ठुलो दुःख भोगिरहेका छौँ, दुःख भोगिरहेका छौँ।
दैनिक रूपमा आवश्यक पर्ने खानेपानीको समस्या समाधान गर्नुभन्दा पनि ठेकेदारले सडक स्तर उन्नतिमा मात्रै ध्यान दिएको भन्दै उपभोक्ता समेत आक्रोशित भएका छन्। सदरमुकाममा करिब 1000 घरधुरी खानेपानीको अभाव भएपछि जिल्ला प्रशासन कार्यालयमा सर्वपक्षीय भेला भएको छ। भेलामा पानीको समस्या उत्पन्न नहुने गरी सडक निर्माण कार्य गर्ने सडक आयोजना र ठेकेदार बीच सहमति भएको छ। तर सडक निर्माण अस्तव्यस्त रहेकाले खानेपानी सहजै आउनेमा नगरवासी अझै अस्वस्थ छैनन्।
ल्याएर जोड्नुहोस्, हामीसँग जिआई पाइप छैन, तपाईँले काठमाडौँ ल्याउनुपर्छ कि पोखराबाट ल्याउनु, त्यो जिआई पाइप ल्याएर जोड्नुहोस्। अहिलेको जिआई पाइप तपाईँले सबै।
गण्डकी प्रदेश सरकारले निजी जग्गामा गल्फ कोर्स बनाउनका लागि बजेट विनियोजन गरेको पाइएको छ। व्यक्तिको जग्गामा गल्फ कोर्स बनाउन प्रदेशको सामाजिक विकास मन्त्रालयले 50 लाख रुपैयाँ विनियोजन गरेको हो।
गण्डकी प्रदेश सरकारले पोखरा 16 र 19 का बासिन्दाले भोग चलन गर्दै आएको 135 रोपनी जग्गामा गल्फ कोर्स निर्माण प्रक्रिया अघि बढाएपछि स्थानीय आक्रोशित भएका छन्। सेती नदी किनाराको सो जग्गा लामो समयदेखि स्थानीयलाई भोग चलन गर्न नदिएर रोक्का गरिएको थियो। यसअघि नै सो क्षेत्रमा निर्माण भएको सेती बाँधले केही जग्गा अधिग्रहण गरे पनि बाँकी जमिन व्यक्तिकै नाममा रहेको छ। स्थानीयसँग सल्लाह र मुआब्जा वितरण नगरी गल्फ कोर्स बनाउने कार्य गलत भएको स्थानीयको भनाइ छ।
न 50 लाखले कुनै जग्गावालालाई क्षतिपूर्ति दिन सक्छ, सायद न 50 लाखले कुनै गल्फ कोर्स बनाउन नै पुग्छ। यो त एक किसिमको मान्छेलाई आशंका फैलाउनको निम्ति मात्रै हालिएको बजेट जस्तो लाग्छ मलाई।
जग्गा व्यवस्थापन र स्थानीयसँग परामर्श नै नगरी 81 गल्फ कोर्स निर्माणका लागि बजेट विनियोजन भएकोमा जनप्रतिनिधि समेत असन्तुष्ट छन्। खेल क्षेत्रको विकासका लागि सहयोग गर्न तयार भए पनि हचुवाको भरमा बजेट विनियोजन भएको जनप्रतिनिधिहरूको गुनासो छ।
अब यो गल्फ कोर्सको विषयमा गल्फ कोर्स आफैमा 15-16 करोड, कम्तीमा 15-16 करोड रुपियाँ लाग्ने विषय हो गल्फ कोर्स बन्नको लागि। अब गल्फ कोर्सको लागि गण्डकी प्रदेशको सामाजिक विकास मन्त्रालय मार्फत यो 50 लाख बजेट परेको छ, जुन 50 लाख आफैमा गल्फ कोर्स बन्ने बजेट होइन।
गण्डकी प्रदेश सरकारले भने पोखरामा गल्फ कोर्स बनाउनका लागि बजेट विनियोजन भएकाले जग्गाको मुआब्जा लगायतका विषयमा छलफल गर्न सकिने जनाएको छ। मुआब्जा वितरण नगरी संरचना निर्माणको काम अघि बढ्न नसक्नेमा प्रदेशसभा सदस्य पनि सहमत छन्।
कुनै पनि व्यक्तिको निजी जग्गालाई जबरजस्ती सरकारले चाहिँ लिने कुरा हुँदैन। त्यो मुआब्जा दिइसकेपछि सरकारले आफ्नो काम चाहिँ अगाडि बढाउँछ र मुआब्जा नपाएकाहरूको लागि पनि मलाई लाग्छ यो एकदमै चाहिँ राम्रो अवसर हो। उहाँले छिटो चाहिँ मुआब्जा चाहिँ पाउनुहुन्छ।
गण्डकी प्रदेश सरकारले यो पटक पोखरामा दुईवटा खेलसँग सम्बन्धित संरचना निर्माण गर्न लागेको छ। गल्फ कोर्ससँगै पोखरा 33मा अत्याधुनिक क्रिकेट मैदान बनाउन लागि छ। पहुँचका आधारमा बजेट विनियोजन गर्ने तर स्थानीयसँग परामर्श नै नगर्ने शैलीले गल्फ कोर्सका लागि विनियोजन भएको रकम भने खर्च हुने सम्भावना भने न्यून देखिएको छ। कृष्ण।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। आपराधिक पृष्ठभूमिका व्यक्तिहरूलाई राजनीतिमा प्रवेश गराएकोमा दलहरूको आलोचना, दलहरूले अपराध गरिरहेको विज्ञहरूको टिप्पणी।
महत्त्वपूर्ण चाहिँ स्थानमा राख्नु भनेको त्यो राजनीतिमा अपराधीकरण हो।
विषादी परीक्षण सम्बन्धी निर्णयमा अडिग हुन नसक्दा सरकारको चौतर्फी विरोध, जनस्वास्थ्यमा खेलवाड नगर्न चेतावनी।
देशमा विष नै के भन्छ अरे भित्र हो होइन।
काठमाडौँ उपत्यकामा वायु प्रदूषण उच्च, वातावरणमा PPM को मात्रा मापदण्ड भन्दा 5 गुणा बढी।
काठमाडौँको विशेष गरिकन वायु प्रदूषण स्वास्थ्यको लागि नै हानिकारक छ।
प्रहरीको सर्वाधिक खोजीमा रहेका नसिम खान काठमाडौँबाट पक्राउ, खान विरुद्ध हत्या, अपहरण र लुटपाटका एक दर्जनभन्दा बढी मुद्दा।
पर्याप्त वर्षा नहुँदा मोरङमा रोपाई प्रभावित, पानी पर्ने विश्वासका साथ स्थानीयले गरिदिए भ्यागुताको विवाह।
यसरी विवाह गरायो भने चाहिँ पानी पर्छ भन्ने मान्यता रहिआएको रहेछ।
अमेरिकाको क्यालिफोर्नियामा फेरि भूकम्प, 7.1 रेक्टर स्केलको भूकम्पले जनजीवन त्रसित।
र एसिसी इस्टर्न रिजन क्रिकेटको सेमिफाइनलमा नेपाल र आयोजक मलेसिया भिड्ने, खेल सोमबार हुने।
अब पालो एबी न्युज एट स्पोर्ट्सको।
राष्ट्रिय खेलकुद परिषद सदस्य सचिव विहीन भएको 12 दिन पुगेको छ।
खेलकुदको सर्वोच्च निकाय कार्यकारी प्रमुख विहीन बनेको झण्डै 2 साता पुग्न लाग्दा प्रधानमन्त्री स्वयं संरक्षक रहेको परिषदको बोर्डले कुनै चासो देखाएको छैन। अब नयाँ ऐनको पर्खाई हुन सक्ने अनुमान गरिएको छ। शुक्रबार प्रधानमन्त्री निवासमा छलफल भएको बुझिए पनि त्यसबाट कुनै ठोस निर्णय आउन सकेको छैन। राष्ट्रिय खेलकुद परिषदका अध्यक्ष युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्मा सुनार पनि यो विषयमा अग्रसर देखिएका छैनन्। लामो समय कार्यकारी प्रमुख विहीन हुँदा परिषदको काम कार्यवाहीमा नै असर पर्ने भएकोले आइतबार परिषदकै कर्मचारीलाई निमित्त सदस्य सचिवको जिम्मेवारी दिने सम्भावना रहेको छ। परिषदको प्रशासन विभागका विभागीय प्रमुख वासुदेव आचार्यलाई निमित्त सदस्य सचिवको जिम्मेवारी दिइने बुझिएको छ। राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव केशव कुमार विष्टको 4 वर्षे कार्यकाल असार 9 गते सकिएको थियो। सदस्य सचिव विष्टको कार्यकाल असार 9 गते सकिने 4 वर्ष अगाडि नै तय थियो। यो जानकारी हुँदाहुँदै पनि लामो समयसम्म सदस्य सचिव नतोकिनुमा राजनैतिक चलखेल नै प्रमुख कारणको रूपमा रहेको छ। एसीसी अन्डर 19 इस्टर्न रिजन क्रिकेटमा नेपालले आयोजक मलेसियालाई सेमिफाइनलमा प्रतिद्वन्द्वीको रूपमा भेट्टाएको छ। शनिबार सम्पन्न समूह बीको अन्तिम खेलमा हङकङले मलेसियालाई 3 रनले हराएपछि नेपाल र मलेसियाको सेमिफाइनल समीकरण बनेको हो। नेपाल समूह ए को विजेता र मलेसिया समूह बी को उपविजेता हो। नेपालले समूह चरणको पहिलो खेलमा चीनलाई 5 ओभरमै 10 विकेटले हराएको थियो। यस्तै दोस्रो खेलमा भने नेपालले सिंगापुरलाई 217 रनको फराकिलो अन्तरमा हराएको थियो। म्यानमारले नाम फिर्ता लिएपछि समूह एमा 3 राष्ट्र मात्र रहेका थिए। समूह बीको विजेता हङकङले भने समूह ए को उपविजेता सिंगापुरसँग सेमिफाइनल खेल्नेछ। दुवै सेमिफाइनल सोमबार हुनेछन्। यो प्रतियोगिताको विजेता अगस्त 28 देखि श्रीलङ्कामा हुने अन्डर 19 एसिया कपको लागि छनौटमा पर्नेछ। अन्डर 19 एसिया कपमा यो प्रतियोगिताको विजेतासँगै पाकिस्तान, भारत, बंगलादेश, अफगानिस्तान, युएई र कुवेतले प्रतिस्पर्धा गर्नेछन्।
अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा नेपालगञ्ज, पोखरा, धनगढी, काठमाडौँ लगायतका स्थानमा वर्षा भयो। आज राति देशका अधिकांश स्थानको मौसममा बदली भई केही स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।
एभिन्युज एट 7 को।